नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नयाँ नेतृत्व लिएर मात्र चुनावमा जाने अडान राखेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले पुरानै नेतृत्व लिएर पार्टी निर्वाचनमा नजाने स्पष्ट पारेका हुन्। 15औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गर्ने घोषणा गर्दै उनले महाधिवेशन निर्वाचन अघि नै गर्न जुनसुकै मूल्य चुकाउन तयार रहेको बताएका हुन्।
पार्टीको लिडरसिपलाई हामीले एकदम प्रष्टसँग भनिरहेका छौँ दुईटै महामन्त्रीको तर्फबाट। हामी पार्टीलाई यो बेलामा हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। कतिपय साथीहरूले पार्टीको म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो। म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, त्यहाँबाट जान्छु। तर एट the same time यो बेलामा होइन ल ठिक छ, पार्टीको अधिवेशन गराएर जाने कुराहरूको सन्दर्भमा यो पटक जिम्मेवारी एउटा अलग, त्यो पनि सबै कुराबाट तयार।
महामन्त्री थापाले अहिले क्रियाशील सदस्यको काममा ढिलाइ भइरहेको प्रति आपत्ति समेत जनाए। महाधिवेशन नेतृत्व परिवर्तन गर्ने मात्र नभई पार्टीलाई नयाँ बनाउने समय भएको तर्क उनको छ। महामन्त्री थापाले लिक बाहिर गएको संविधानलाई ठिक बाटोमा ल्याउन कुनै पनि हालतमा फागुन 21 चुनाव हुनुपर्ने बताए।
यतिखेर किन अधिवेशन गराएर जानुपर्छ भन्ने कुरा हो भने हामीले अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्र होइन, पार्टी नयाँ बनाउने कुरा पनि हो। नेपाली कांग्रेस पार्टी जनताको बिचमा, नागरिकका बिचमा, हाम्रै आफ्नो क्षेत्रमा सबै ठाउँमा मत माग्न जाँदै गर्दाखेरि हिजो 79 सालमा हामी यो यो कुराहरू गर्छौँ भनेर आएका थियौँ, हामी यसरी सोच्थ्यौँ, हामीले यो कुराहरू गऱ्यौँ। तर यो बिचमा हामीले आफूले पनि यो यो कुराहरूलाई स्वीकार गरेका छौँ, सुनेका छौँ, सिकेका छौँ, यो गल्ती कमजोरीलाई स्वीकार गरेका छौँ, तपाईँहरूको भावनालाई बुझेका छौँ, तपाईँहरूको रिसलाई बुझेका छौँ। अब हामी आफूलाई यसरी बदलेर आएका छौँ। हामी आफूलाई यसरी बदलेर आएको हुनाले बदलिएको काङ्ग्रेसले नेपाललाई यसरी बदल्छ।
चुनाव भएर मात्र सबै समस्याको समाधान नहुने पनि भन्दै नेपालमा संस्थाहरूमा भएको दलीयकरण र भ्रष्टीकरण जरैबाट हटाउनु पर्ने उनको भनाइ छ। महामन्त्री थापाले भदौ 23 गते घटेको घटनाको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने पनि स्पष्ट पारे। सडकमा जनताको आक्रोश पोखिनु स्वाभाविक भए पनि त्यसको व्यवस्थापनमा सरकार चुकेको उनको ठहर छ।